Good morning everyone and welcome our second day. हामी चाहिँ हतार हतार गरेर तयार भएर हिजो रातिको थकाइ अलि बेरसम्म सुतिएछ। अनि यति राम्रो सिन हेर्दै हेर्दै हामी चाहिँ हाम्रो स्पोर्टतिर लागिरहेका छौँ सबैजना जम्मा हुन। अनि हामी चाहिँ बिहानको ब्रेकफास्टको लागि अन्डा बोइल गरिरहेका छौँ। अनि यता चाहिँ हामीले चाहिँ ब्रेडहरू तयार पार्दैछौँ र हाम्रो दिनेश सर चाहिँ ब्यानर खोज्दै हुनुहुन्छ। ब्यानरले हामीलाई हेरेछ, हामीले चाहिँ ब्यानरलाई देखेकै छैनौँ। अनि हाम्रो घरबेटीलाई त हामी कसरी बिर्सिन सक्छौँ र है। हाम्रो कुकम्यान हुनुहुन्छ हाम्रो अन्त म्याम, चन्द्र म्याम है।
हेलो, के हुँदैछ यहाँ?
देखि
नास्ता बनाइरहेको छौँ।
के गर्दैछौँ हामीले यहाँ?
सम्झिएँ फेरि पनि यति मिठो मिठो खाना पकाएर खुवाउनु भएको थियो।
हामी मिठो मिठो हामी यहाँ बिहान हाम्रो साथीहरूलाई चाहिँ यसरी भोक लाग्यो अरे होइन।
अनि हामी चाहिँ सबैजना मिलेर चाहिँ यहाँ पकाउँदैछौँ।
हजुर।
एकछिन सुनौँ हाम्रो भला कुसारी।
अब खाना भन्ने कुरा अहिले पाक्दैन, त्यो भएर यसो टन्न लाएर ब्रेकफास्ट खुवाउने तयारी गर्दैछु।
हाम्रो खूबसूरत से हाथ से बना रहे हैं हम लोग।
ओके ओके,
अंडा भी है इधर, इधर अंडा भी है।
खै म हिन्दी बुझ्दिनँ।
यता अन्डा पनि छ, अन्डा छ अनि अन्डा र ब्रेड हाम्रो नास्ता छ आज।
भन न, यहाँ राम्रो छ आज।
ए, अनि त्यो रातो रातो के हो त्यो?
सुन्दर सुन्दर हातले रातो रातो खै
सुन्दर हात?
सुन्दर हात छ होइन?
सुन्दर हात होइन नि, होइन? सुन्दर हात कस्तो हुन्छ देखाइदिनु त एकचोटि।
सुन्दर हात यहाँ कसैको छैन, तपाईँको आफ्नै छ सुन्दर हात।
यहाँ छ सुन्दर हात।
पकाएर खुवाउने मान्छेलाई सुन्दर हात छैन भन्न मिल्छ?
मिल्दैन हो। हाम्रो यहाँ ब्रेड अन्डा रेडी हुँदैछ।
सुन्दर मानेर फेरि दिन्नौँ हामी।
हाम्रो यहाँ कपाल मिलाउँदै हुनुहुन्छ म्याडमले,
पकाएर खुवाउने सबै
फेरि पनि ब्यानर खोज्दै हुनुहुन्छ हाम्रो सरले।
दाइले त्यहाँ केही खोज्दै हुनुहुन्छ ब्यानर। हाम्रो सबै साथीहरू चाहिँ
म्याम एउटा अरू चम्मच ल्याइदिनु न।
लसुन खोल्साउँदै हुनुहुन्छ।
कमला म्याडम चम्मच ल्याइदिनु न। ब्यानर हराएर तनाव भइरहेको बेलामा यस्तो राम्रो राम्रो वाडीहरू प्रयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
अनि हामीले चाहिँ आलु बोइल पनि गरेर भ्याइसकेका छौँ र फटाफट अब हामी पकाउनेतर्फ लागेछौँ। चन्द्र म्यामले लसुन छिल्नको लागि दिनुभयो। हामी चाहिँ सबैजना मिलेर भिडियो बनाउँदै लसुन छिल्न थाल्यौँ। सबैजना आफ्नो काममा व्यस्त। अनि यतातिर कराई बसालेर तेल सेल हाल्दैछौँ। अनि यता क्राउन फ्राई गर्दैछौँ, फुराउँदैछौँ। अब यता क्राउन पाक्छ, पापड पाक्छ। अनि हामी दुईजना मिठो कुरा हेर्दैछौँ। अनि यता आलु छिल्दै हुनुहुन्छ साथीहरूले, हामी चाहिँ उता व्यस्त छौँ। अनि त्यसपछि अब पालो आलु काट्दै हुनुहुन्छ, अचारको लागि काँक्रा काट्दै हुनुहुन्छ। उता गेडागुडीहरू चाहिँ केराउलाई चाहिँ छान्दै हुनुहुन्छ। यता एकदम तयार हुनुहुन्छ हाम्रो शान्ता म्याम खुर्सानी काट्नको लागि। अनि यता चाहिँ हामी फेरि भिडियो बनाउँदै तिल भुट्दैछौँ। मस्त आगो जोड्दै तिल भुट्दै दुईजना मिलेर।
डुप्लिकेटमा पनि हुन सक्छ।
अनि यता हाम्रो अन्ता म्यामहरू यहाँ मिठो गफ लाउँदै हुनुहुन्छ, जहिले नि बिर्सिन्छौँ भन्दै के रहेछ त्यस्तो। अनि यता फेरि यहाँ मसलाको तयारी। अनि यता अझै काम गर्दै हुनुहुन्छ, आलु छिलेर भ्याउनु भएको छैन, यता खुर्सानी काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ रोस्टको तयारी गर्दैछौँ हाम्रो अन्ता म्याम, चन्द्र म्याम। अनि यता फेरि भेटाउँला यही ब्यानर हामी खोज्दा खोज्दा हैरान परेर नभेटिएर फेरि लिएर आएका छौँ। ब्यानरले हामीलाई हेऱ्यो, हामीले ब्यानरलाई हेर्न नसकेर। अनि त्यसपछि यता तयारी हुँदैछ धुमधामले। अनि उता रोस्टको तयारी हुँदै थियो। हेरौँ ल के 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 हुन्छ। हाम्रो साथीहरू सब तयार हुनुहुन्छ। कस्तो राम्रो देखियो। बालविवाह विरुद्ध एकबद्धता, हामी सबैको साझा प्रतिबद्धता। फेरि भेटौँला कार्यक्रममा थियौँ हामीहरू। वाउ, कस्तो राम्रो ग्यालरी हाम्रो थियो है। ओ my God. अनि हाम्रो दिनेश सरले चाहिँ आफ्नो भनाइहरू राख्दै हुनुहुन्थ्यो मस्त। हामी सबैजना मिलेर चाहिँ आफ्नो तर्फबाट चाहिँ प्रेजेन्टेसन तयार पारेर प्रेजेन्टेसनहरू गर्दै थियौँ, छलफल गर्दै थियौँ। हामी चाहिँ घुम्न मात्र नभएर केही कुरा सिक्न र केही कुरा सेयर गर्न पनि आएका थियौँ। र हामी त अब ती सबै सकेपछि फोटो सेसनमा त हामी जोडिनै पर्यो। अनि हामी फोटोहरू खिच्दैछौँ। त्यो बाहेक हाम्रो फेरि अलग्गै चाहिन्छ नि हामीलाई फेरि फोटो, त्यही भएर फोटो थियो। फोटो पश्चात हामी चाहिँ खानाहरू खान थाल्यौँ। हाम्रो अचार, रोस्ट, क्राउन, भुजा हरेक चिजहरू थियो। अनि त्यसपछि हामी डुङ्गा खेल्न जाने भनेर गएको, हाम्रो साथीहरू जानुभयो, त्यो डुङ्गै भाँचिएछ, हामी त जानै पाएनौँ। अनि फेरि रिटर्न भएर अनि त्यसपछि हामी थारू कल्चरल ड्रेस लगाएर भिडियोहरू बनायौँ। आफ्नो भिडियो त हाल्नै पऱ्यो नि त होइन। अनि हामी सबैजना ग्रुपको चाहिँ थारू कल्चर ड्रेसमा चाहिँ थिएन, अनि त्यही भएर मैले त आफ्नो मात्रै हालेँ। फेरि पिङ थियो, सबैजना मिलेर पिङ खेल्यौँ। अनि फेरि साँझको तयारीतर्फ फर्क्यौँ, आगो फुक्यौँ।
अनि त्यसपछि आगो ताप्दै अनि मिठा मिठा कुरा गर्दै उता नाच्दै हुनुहुन्थ्यो बाँकी साथीहरू। कस्तो रमाइलो थियो। अनि सबैजना अनि कुर्सीमा बस्यौँ, रमायौँ है, सबैजना आदान प्रदान गऱ्यौँ। उता डिजे बजेर नाच्दै हुनुहुन्छ। अनि सबैमा फेरि पनि मैले त्यहाँको घरबेटीलाई सम्झिन चाहेँ, कस्तो राम्रो हेल्पफुल हुनुहुन्थ्यो। अनि साँझमा फेरि रोस्टको तयारी गर्दै गएँ म त पुरा सिलमा सिउँदै रोस्टहरू पकाउन थाल्यौँ। हेर्नुहोस् कस्तो मजाले आगोमा जाली राखेर जालीमाथि रोस्टहरू राखेर अनि आफ्नो साङ्गीतिक नाचको पालो थियो, अलिकति कमेडी गरे पो मजा आउँछ भन्दै उफ्रिँदै गएँ। हेरौँ ल कस्तो रहेछ हाम्रो डान्स। पहिला आफ्नै राखेँ मैले चाहिँ।
राख।
हाम्रो नृत्यपछि अझ बब्बाल नृत्य आउँदैछ हाम्रो चन्द्र म्यामको र अनिता म्यामको, हेरौँ ल।
ए बिष्ट गाउँको धानको बाली।
तिनानाको सिन्दुर पोते दुईको धागो चुरा, तिनानाको सिन्दुर पोते दुईको धागो चुरा, स्वयंवर गर्ने औँठी ल्याएको छु एक तोलाको।
ओहो, गफै त हो।
रोधी बस्न भनियाको तिग्रे हली पाइयो, रोधी बस्न भनियाको तिग्रे हली पाइयो, बाटोलीको हली बस्न किन औँठी
चाहियो?
ए मछेरेको धार्ने ठेको दही होला कि मै छ, मछेरेको धार्ने ठेको दही होला कि
मै हो, मै हो। मै छ, मै हो।
गीताङ्गेकै छोरो म त सिङ जुदाउने
ए हो।
सिउरी खेल्दै आएको मुन्टो निहुरिएर जाउला, सिउरी खेल्दै आएको मुन्टो निहुरिएर
जाउला, जाउला। जाउला।
सिङ भाँचेर ठुट्टै बनी फर्किँदा
ए मुखै खोल्न पर्ने हो कि आफै बुझी जाने, मुखै खोल्न पर्ने हो कि आफै बुझी जाने, रामै राजा थिए र पो सीता भइती।
ओ सही हो, सही हो। खै खै, आएन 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 आएन।
गाउँ के
गाउनु के गाउनु? हार्यो हार्यो हार्यो।
राजी भइदेऊ यो जनको
गीत पनि दामी के दाइ यो है, गीत दामी छ यो गीत।
कसले जित्यो? अनिता म्यामले जित्नुभयो कि चन्द्र म्यामले जित्नुभयो? छुट्याउने जिम्मा तपाईँहरूको। अब फेरि हाम्रो अर्को नृत्य रहेको छ, सामूहिक नृत्य, हेरौँ ल।
सबैको नाच हेर्दा यस्तो रमाइलो भयो, एकदम व्यापक रमाइलो भयो सम्झना। सबैजना नाचेर थाकिसक्नु भएको थियो दिनभरिको प्रेजेन्टेसन, खाना पकाउने, खाने, घुम्ने, नाच्नेले। अनि हामी चाहिँ छिट्टै फर्किहाल्यौँ। फर्केपछि साँझ हामी आउने बेला, राति हामी आउने बेलामा चाहिँ खिचेको फोटो। अनि हामी सबैजना आफ्नो होमस्टेमा फर्क्यौँ। एकदमै रमाइलो अनि ह्याप्पी भयो प्राकृतिकको काखमा खेल्न पाउँदा। हाम्रो फ्यामिली, हाम्रो टिम एकचोटि थारू तथा सोना होमस्टेमा घुम्न आउनुहोला भन्छौँ। धन्यवाद।